सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
2052 सालबाट तत्कालीन नेकपा माओवादीले सुरु गरेको जनयुद्ध दिवस अब पूर्व एमालेसँग एकता भएपछि संयुक्त नेकपाले पनि मनाउने भएको छ। जनयुद्ध दिवसकै दिन प्रचण्डलाई पूर्व एमाले देखाइदिए अनौठो पावर, कार्यक्रम नै बहिष्कार गरिसकेपछि भन्ने खबर आज हामीले प्रस्तुत गर्दैछौँ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। 2052 सालबाट तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको जनयुद्ध आज 25औं वसन्त पार गरेको छ। जनयुद्ध दिवसको अवसरमा केन्द्रीय कार्यालय धुम्बराईमा पूर्व माओवादी र एमाले एकीकरण भइसकेपछिको संयुक्त नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्यक्रमको आयोजना गरेको थियो। जनयुद्धका शहीदको सम्झनामा श्रद्धाञ्जली सभाको आयोजना गरिएको कार्यक्रममा अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने भनी प्रचार प्रसार पनि गरियो। तर ओली नगएपछि प्रचण्डको प्रमुख आतिथ्यमा नै श्रद्धाञ्जली कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रममा ओली मात्रै होइन, पूर्व एमालेका शीर्ष नेताहरूले नै बहिष्कार गरिदिएका छन्। माधव कुमार नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेलले कार्यक्रम बहिष्कार गरेका हुन्, अर्थात् उनीहरू कार्यक्रममा सहभागी नै भएनन्। यद्यपि पूर्व एमाले नेताहरू वामदेव गौतम, प्रदीप ज्ञावली, विष्णु पौडेल सहितका नेताहरू भने कार्यक्रममा सहभागी भएका थिए। उक्त कार्यक्रममा पूर्व माओवादीका नेता नारायण काजी श्रेष्ठ पनि देखिएनन्। उनी गोर्खाको कार्यक्रममा गएको बताइएको छ। 2052 साल फाल्गुन 1 गतेबाट सशस्त्र सङ्घर्ष गरेको सम्झनामा तत्कालीन नेकपा माओवादीले फाल्गुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा भव्यतापूर्वक विगत वर्षहरूदेखि मनाउँदै आएको छ। यस जनयुद्ध दिवसमा पार्टी एकीकरण भएपछि तत्कालीन नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रको बीचमा बनेको सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीले संयुक्त रूपमा मनाउने कार्यक्रम आयोजना गरिएको थियो। पार्टी सर्कुलरमा जनयुद्ध दिवस मनाउने भनेर सर्कुलर जारी गरिए पनि तल्लो तहमा जनयुद्ध दिवस मनाइएको छ। माथि केन्द्रमा भने कार्यक्रममा विशिष्ट नेताहरू, पूर्व एमालेका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, ईश्वर पोखरेल सहित प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रममा सहभागी भएनन्। खबर सुनिसकेपछि कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।